ल।
Hello everyone, good morning. हामी चाहिँ अहिले सारङकोट चढ्दैछ, सुरु भइसक्यो। हिजोको टुर चाहिँ हामी सबै बाहिर थियो, उता के भन्छ अनि के अरे शिव मन्दिर अनि कता कता घुम्यो है, ठाउँको नाम पनि बिर्स्यो। आज चाहिँ हामी यता सारङकोट घुमिन्छ, ढिङ्गाताल घुमिन्छ। हामी ल
त्यत्रो विधि
तपाईँ चाहिँ अलिक वरिपरि देखाउनु है भनेपछि त
माथि। अच्छा,
मौसम राम्रो भए त प्याराग्लाइडिङ घुम्ने थियो।
मौसम
ल बाहिर बाहिर त निकै
निकै हिँड्नुपर्ने चाहिँ सिँढी सिँढी छ। यस्तो राम्रो तरिकाले
हिजोदेखि म धेरै हिँड्यो। हिजो म 10,000 स्टेप हिँडेको रहेछ है,
जाति गरेछ
राम्रो गरेँ मैले।
मान्छे कति कति स्टेप हिँड्नुपर्छ हिँडेको। पुरा चाहिँ
हामी ल हामी नेपालबाट नजिक हुँदा किन नआउनु? उहाँ इन्डियाबाट, गुजरातबाट, संसार ठाउँबाट त आइरहेछ, हो कि होइन? हामी नेपालबाट अवश्य आउनै पर्छ। हेर्नु त हाम्रो यहाँ भ्युज हेर्नको लागि अलिक थाक्यो, त्यसमा के छ
गजबको चाहिँ ठाउँ रहेछ। जस तलतिर चाहिँ पुरा
मन्दिर भ्युज भन्ने कुरो त डाँडामा त बनिन्छ होइन।
रहेछ।
यहाँ टोयलेटको व्यवसाय रहेछ।
अब आइपुग्न लाग्यो रहेछ फाइनल्ली।
ल अब आइपुग्नु लाग्यो नि होइन, के आइपुग्यो? फुलहरू कस्तो राम्रो भइरहेको रहेछ त्यहाँ हेर्नु त। यहाँ माथि खुला मजाले घुम्यो है सुनिता मायाले। अब अन्नपूर्ण हिमाल देख्छ हाम्रो माथि जाँदा। अब कहाँ से आयो?
हजुर हजुर। ल ल
गणेशको मूर्ति होइन त्यो त।
हो, तल चाहिँ पुरा। ल ल ल, तिमीले उ गर्दै जाऊ, तिमी बोल्दै जाऊ।
ફોટો આવજે ગણપતિનો.
यहाँ चाहिँ सब ल हामी यहाँ आइपुग्यो। यता चाहिँ मन्दिर ले अहिले यो पछि यो मन्दिर पनि गइन्छ। आज चाहिँ मौसम एकदम राम्रो गरेछ है। ल यताबाट नि रहेछ गेट एउटा, अहिले चाहिँ यहाँबाट जाने रहेछ। ल ल आजको चाहिँ एकदम राम्रो भएछ है। Good morning.
Good morning. Very good morning.
कहाँ से आया?
Gujarat से।
गुजरात से। धन्यवाद। वाउ, मौसम चाहिँ आज चाहिँ राम्रो भएको छ है, हिजो हेरेर चाहिँ। वाउ, यहाँ हेर्नु त पुरा कुहिरोले ढाकिया छ।
त्यो ढाकी ठाउँ चाहिँ पोखराको बजार।
पोखरा बजार हो, तर हामी यहाँ हिजो हेरेर चाहिँ आज चाहिँ झन् राम्रै भएको छ भन्न मौसम है। हिजोको त त्यो हिमाल चाहिँ कताको हिमाल होला
अहिले माथि ऊ त्यहाँ माथिबाट देख्छ।
हो? वाउ, ल
ल म खाँदै
ल हामी अब माथि प्रवेश भयो मन्दिर। ल हामी मन्दिर प्रवेश भयो।
माथि
ल यस्तो राम्रो मन्दिर रहेछ है। ल मन्दिर रहेछ। यहाँ चाहिँ होम गर्ने ठाउँ रहेछ। दामी छ। यहाँ चाहिँ शिवजीको लिङ्ग है। ल हजारौँ लिङ्ग रहेछ ऊ यहाँ।
एउटा
शिवलिङ्ग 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 शिवलिङ्ग। ए घुमा छ। वाउ ल वाउ ल
खाइ म गरिदिन्छु। ल बडो खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
मेरो बुढो चाहिँ यहाँ हेर्नु त। ल कस्तो लाग्यो हजुर?
बडो मजाको चाहिँ ठाउँ रहेछ, पुरा भ्यू चाहिँ। हिजो पानी पऱ्यो तर पोखरा चाहिँ त्यसको बादलको मुनि हो, यो चाहिँ सबभन्दा माथि आएमा हो, तर कति मिटर छ त्यो चाहिँ थाहा भएन। यहाँको चाहिँ
बुढीको साथमा हिँड्नु पाएको छ त्यही पनि होइन।
ठिक छ, यो चाहिँ बडो उयो लाग्यो।
ल
खै म गरिदिन्छु तिम्रो।
ल हेलो गाइसहरू, ल यहाँ एकदम ब्युटिफुल प्लेस है। यहाँ कुर्सीहरू पनि रहेछ आराम गर्ने। यहाँ हेर्नु त यहाँको भुइँहरू कस्तो दामी छ है। ल वाउ, ए बाफ्रे, हिमाल हेर्नु त त्यहाँ हिमाल, ओ हिमाल यता यता हो, यता उ यता उ त्यहाँ हिमाल।
आउँदैछ आउँदैछ।
यहाँ त्यो चाहिँ कुन हिमाल थियो है त्यो चाहिँ?
अब माछापुच्छ्रे हिमाल, अन्नपूर्ण, धौलागिरी
ल
अरे।
यहाँ हेर्नु त यहाँ वाउ,
यता हेर।
कस्तो दामी। त्यहाँ गणेश मूर्ति
यताबाट जान फर्किनु पर्ने रहेछ म।
कहाँ फोटोहरू खिच्नु पऱ्यो नि अब। खै दिनु त म गर्छु,
ल खै तिम्रो फोटो एउटा यहाँबाट हान्छु।
मैले गर्छु के बिस्तारै। यो न बढी त्यो ध्यान त्यो ल न झन् ल फोटोकोमा खिचिहेर्नु त्यहाँ हेर्न उसको अनुहार हेर्न। फोटोमा आयो भने अनुहार राम्रो छ नि, हाँस्यो भने अलि हाँस त केही जान्दैन।
भइहाल्यो, किन हान्नु पऱ्यो, ठिक छ कि खुसी भयो भइहाल्यो।
दे अनि नहाँसे के खुसी छ दुखी छ के थाहा।
खुसी छ ऊ बिउ हेर।
त्यहाँ हेर, ऊ यहाँ हेर्दा त्यहाँ हेर्दा मैले त्यहाँ अघि छिसिक्कै मात्रै के बोल्दै थियो रिसले हेर्दा त्यहाँ रिसले चुट भएर त्यहाँ हेर्नु त जबरजस्ती हाँसिरहेछ त्यहाँ हेर्न।
यहाँ हेर्न मैले ऊ त्यहाँ त्यो जबरजस्ती देखाइरहेछ, हेर् त त्यो हेर्नु त त्यहाँ त्यो जबरजस्ती हाँस्याको र त्यो गरेको देख्छ, थाहा हुन्छ है मान्छेले। यहाँ छ। ल है, यो चाहिँ पोखराको भ्यूहरू।